जिन्दगीमा नेपालमा बसेर यस्तै भाले वर्षमा 300-400 वटा, 400, 500वटा, कम्ती पनि 500वटा भाले बेच्नुपर्छ, जिन्दगी आरामले चल्छ कि यस्तै भालेहरू होइन। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, सन्चै आरामै छु होइन। आज चाहिँ मैले मुखै धोएको छैन, मुखै धोएको छैन, घाम चाहिँ यहाँ आइसक्यो, भर्खर उठ्यो होइन। अनि अब चाहिँ गर्मी सुरु भइसक्यो नि त होइन, गर्मी सुरु भइसक्यो। बिहान पनि खासै चिसो छैन, बिहान साँझ पनि खासै चिसो छैन, बाइकमा हिँड्दा पनि चिसो छैन होइन, मस्त भइसक्यो। अब चाहिँ फेरि दिन यस्तो गर्मीले पोल्छ, यस्तो गर्मीले पोल्छ। पहिला चाहिँ ठिकै हुन्थ्यो दिउँसो होइन, अनि बिहान साँझ चाहिँ लो चिसो हुन्थ्यो, दिउँसो पनि जकेट लगाएर हिँड्नु पर्थ्यो नि त। अहिले चाहिँ त्यो छैन, त्यो प्रब्लम छैन। दिउँसो चाहिँ एउटा टी सर्ट एउटा सान्डो मात्र लगाएर हिँड्दा पनि हुन्छ। अनि अहिले चाहिँ हामी के गर्न लाग्यो भनेपछि तोरी सिँगाल्न लाग्यो। तोरी सिँगाल्नु भन्दा पनि तोरी काट्न लाग्यो। कस्तो काट्न लाग्यो भन्दाखेरि हामीले चाहिँ दुई किसिमको तोरी छरेको थियौँ। पहिला चाहिँ सानो तोरी थियो त्यो होइन, लोकल तोरी होइन। अहिले चाहिँ विकासी तोरी भन्छौँ के अरे हामीले होइन। यो विकासी तोरी छरेको थियौँ। अनि यो पानी पहिला हामीले चाहिँ अरूको बारीमा खासै पानी पाएन, हाम्रो बारीमा चाहिँ अलिअलि हामी मोटरले चारेको थियौँ नि त। हो यो तोरी डालावाला, यो डाले तोरी होइन, हो यो डाले तोरी चाहिँ हामी फेरि यसमा मोटरले पानी चार्ने भइसकेको छ नि, सब सुकिन्छ। अस्ति मैले भर्खर मोटरले पानी चारे आमेछ होइन। यो अहिले त हरक्कै सुक्छ कि, पुरै हरक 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 हरक्कै सुक्छ होइन। अनि यहाँ पनि के अरे यो प्याजको गानाहरू एकचोटि गोरेर पहिला एकचोटि चारौँ, त्यसपछि फेरि यो हुन्छ, अनि फेरि गोरौँला, पानी त आइरहेको छ अरे कुलामा। अनि यो प्याजहरू अब खेतो पनि थोरै थोरै खेतो थोरै प्याज छ। यहाँ पनि अब पानी यो मोटर सोटर नभएको पानी नचारे अब यो प्याज पनि हुन्थेन क्या। अनि अब पानी चारेर अलिअलि पनि बिउ आउला भन्ने भए पानी पर्दैन, पानी पर्दैन होइन। बिउ यो मसुरो अलिअलि छ, यो मसुरो पनि खासै गेडा नै लागेन मसुरो। पहिला त कत्रो झप झप हुन्थ्यो आफै पानी परेको बेलामा। अब यो छ नि यो साइडको के अरे यो कति राम्रै भएन कि किरा लागेर यी सब यो गइसक्यो। यो तोरीहरू यी यतातिरको तोरी चाहिँ अलि राम्रो छ, यतातिरको तोरी त्यो अलिअलि छ। ल ल एक पाती आउला कि, एक पाती नै आए पनि, एक पाती आए पनि अरू अरू मिसाएर एकचोटि पेलाउने हुन्छ। एकचोटि पेलायो भने एक दुई महिना धान्छ टक्क लाएर। कस्तो रुगा रुगा लाग्ला जस्तो भएको छ कि फेरि अस्ति भर्खर अस्ति मलाई रुगा लागेको थियो, रुगा लागेर अनि फेरि निको भयो क्या। अब चाहिँ मेरो हातमा आँसी परिसक्यो होइन, यसलाई चाहिँ हामीले आँसी भन्छ। आँसी परिसक्यो, आँसीले चाहिँ अब यसको यो राम्रो भएको छ। यो तोरीहरू चाहिँ कति चाहिँ राम्रो छ फेरि। यो तोरीहरू चाहिँ टक्क काटेर सुकाउनुपर्छ, एक दुई दिन सुकाएर फेरि यसलाई लट्ठीले झ्याम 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 झारेर लगभग एक पाती भयो भने भयो क्या। एक पाती भयो भने एकचोटि अलिकति मिसाएर अलिकति अरू अरू तोरी मिसाएर एकचोटिमा पेलाउने भयो भने पनि हामीलाई दुई महिना जति चल्छ क्या होइन, दुई ढाई महिना चल्छ। अनि त्यसो गरेर एक मुरी तेल भयो भने हामीलाई एक वर्ष चल्छ नि त होइन। अनि एक मुरीमा 20 पाती हुन्छ क्या। त्यही हो। अब खासै उत्पादन चाहिँ पहिला जस्तो हुँदैन कि पानी, किनकि अब चाहिँ हुन्छ। अब चाहिँ किन हुन्छ भने चाहिँ यहाँ सिँचाइ कुलो पनि कम्प्लिट भइसक्यो होइन, बाह्रै मासे कुलो चलाउने भन्ने पनि भइसक्यो। अब बाह्रै मासे कुलो चलाउँदाखेरि पानीमा हामीले मोटर लगाएर होइन, अनि के गरेर पानी सिँचाइ गरिराख्नु उतिखेर त के हुन्थ्यो, पहिला पक्की कुलो थिएन होइन, अनि त्यहाँबाट चुनी अरू खेतमा जाने हुन्थ्यो। अनि त्यही भएर चाहिँ कसैले कहिले पानी कसैले ल्यायो भने पनि गाली गर्ने, मेरो खेतमा पसाइदिस् किन पसाइदिस्। अब चाहिँ त्यो प्रब्लम छैन, अब चाहिँ तलसम्म पक्की कुला बनिसक्यो, अब चाहिँ बाह्रै महिना चलाउन मिल्ने पनि हुन्छ। सो पहिला यसलाई काटौँ होइन, यिनीहरूलाई काटौँ। अब काट्न मिलेन नि त, मोबाइल समातेर काट्न मिलेन कि अर्कोले खिचिदिनु पर्ने मान्छे हुन्थ्यो, मेरो खिच्ने मान्छे क्यामेराम्यान कोही पनि छैन, पहिला काटौँ। ओके, मैले चाहिँ तल बारीबाट सबै यो के अरे तोरीहरू काटेर माथि ल्याउन लागिसकेँ होइन। सक्यो भने मेरो लास्ट खेप हो। ओके, यो चाहिँ लास्ट खेप हो। बारीको त्यो यो तोरीहरू सबै त्यहाँबाट ल्याइसकेँ मैले। अनि यसरी थुपार तेल थुप्रो लगाइसकेँ। आँसी चाहिँ यहाँ झरेछ। ल यो अहिले नयाँ तोरी, विकासी तोरी, हामीले काट्न मिल्ने खालको तोरी यो हो। अब यो लगभग एक दुई पाती त हुन्छ होला, एक दुई पाती भयो भने एकचोटि मिलमा लगेर पेलाउने तेल चाहिँ हुन्छ होइन। यसले गर्दाखेरि एक दुईचोटि के अरे एक दुईचोटिसम्म एक दुईचोटि एक दुई महिनासम्म धान्छ क्या तेल। यता चना मसुर छ। अनि अहिले त यो एउटा बारीको मात्र, यता कलाहरू छन्, यो अहिले त यो बारीको मात्रै हो। अरू बारीमा, अरू दुई तिनवटा बारीमा काहीँ बारीमा पनि केही भएन, किनकि पानी परेको थिएन नि त। जिन्दगीमा मान्छेको काम भने कहिले नसकिने रहेछ कि। हात त यी त्यो सिँगाली सिँगाली यो मसुरोहरू उखाली उखाली हात यस्तो भइसक्यो। अझै मसुरो थोरै छ अलिअलि।
यो झिँगा झिँगा मसिनो। पहिला त यस्तो, पहिला त पानी परिरहेको थियो नि त, पानी पर्दाखेरि कत्रो कत्रो मसुर हुन्थ्यो। अहिले त कति सानो सानो मात्र हुन्छ, यत्तिकै यत्तिकै गेडाहरू पनि छैन क्या यसको, मसुरको दाना नै छैन भनौँ न, यो सानो सानै। पहिला त कति झ्वाम झ्वाम फलेको हुन्थ्यो, कति धेरै हुन्थ्यो होइन। अब बिउ पनि आउन गाह्रो भइसक्यो, किनकि पानी सिँचाइ छैन नि त, पानी आकाशबाट कम पानी पर्न कम गर्न थालिसक्यो होइन। अब सब यो भनेको के हो भने यो के भन्छ अरे, प्रकृतिलाई परेको असर हो क्या होइन। बेलामा के अरे समयमा पानी नपाउनु, समयमा अब पहिला सोचे जस्तो उत्पादन नहुनु होइन। अब थोरै छ, हामी यति गरेर भात खानु त होला। आमा म बुवाले त उता बाख्रा हेर्दै हुनुहुन्छ, त्यहाँनिर हाम्रो बाख्रा पनि फुकाएको थियौँ, त्यहाँनिर बाख्रा हेर्दै हुनुहुन्छ। अनि आमाले मैले मसला सिँगाएर थोरै छ। यो चना पनि अलिअलि यो के गरेर भयो, हामीले पानी चारेर भएको छ। अब त्यहाँ पनि प्याजमा अलिकति पानी लगाइदिनु छ। अनि पहिला पहिला पनि चनाहरू त कस्तो धेरै हुन्थ्यो क्या, एक्सट्रिमली वाइड धेरै हुन्थ्यो चनाहरू पनि। यस्तो चना, यो चनाहरू पनि डाइटको लागि यस्तो दामी हुन्छ चना होइन। चनाहरू, चना पनि छैन क्या अहिले त, ए सब सकिसक्यो। तर यसले गर्दा नि बिउ आउँछ नि त, बिउ भयो भने आओस् भन्ने कुरो हो हाम्रो लागि चाहिँ। अब ल अब घन्टे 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 पारेर यत्रो यो बोरा बोरा होइन, यो टाटमा चाहिँ मसुरो हालेर यस्तो घन्टे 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 पारेर बोक्नु पऱ्यो। पेले मलाई नसक्दो रहेछ यो होइन, यो सकिँदा खासै गरौँ त होइन, तर पनि यो बोक्नलाई ब्यालेन्स मिलिराखेन कि, त्यही भएर हो। अब चाहिँ सक्यो बिहानभरि काम, चना मसुरो सिँगालेर अलिअलि थियो, नत्र पहिला त राखेका राखेँ होइन, ठुल्ठुलो डोकाको डोका पर पर बारीबाट चार पाँच खेप ल्याउनु पर्थ्यो। अहिले त हेर्नु त यति अड्कायो के। ओके, यहाँ मसुरोहरू पनि राखिसक्यो। यही हो मसुरको सम्पत्ति, यही हो तोरीको सम्पत्ति, यही हो, अनि कलाको सम्पत्ति यही हो। हामीले केराउ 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 भन्छ कला होइन, छैन, चनाको सम्पत्ति यता छ। ओके, अब त फेरि त्यहाँ तल त्यहाँनिर पानी सुक्खा भएको क्या, मोटरमा आएको नि त पानी, अरे मोटर कुलामा पानी आएको नि त, त्यो कुलामा पानी चारिदिउँ होइन। अब के गर्नु त, काम त्यही हो, पानी चार्नु पऱ्यो, बस्नु पऱ्यो, ह्या ऊ यताउता हिँड्यो घुम्यो, काम त्यही हो। अब अन्त अब घुम्न जान पाइएन होइन, घुम्न जान अलिक डो हुनु पऱ्यो, डो अब डो छैन। मोटर खोलिदिन्छ है। ल अब मैले चाहिँ यहाँभित्र गएर मोटर खोलेर लाइन पनि आएको रहेछ, ल यहाँ ट्याक्क लाइन आएको छ होइन। अनि मैले चाहिँ आफै जोडेको यो यहाँबाट मेन बक्सबाट यहाँबाट जोडेँ यसलाई। ए अन रहेछ त मा, अनको अन छ त यार, यो त के भयो, छुट्यायो नि के त्यहाँ। ओके दाइ, त्यहाँको प्लग झिकाउँछ, त्यहाँको प्लग झिकास लाग्यो यार, यहाँबाट त लाइनको त अनको त अनै छ त, नत्र त मोटर त झिकाइ रहेछन्। अब एकचोटि यहाँनिरको यो प्याजहरूलाई सर सर पानी चारिदिनु पर्ने हुन्छ, सर पानी चारिदिउँ। अनि त्यसपछि ल मा मोटरको चाकै बाङ्गो बनाएर फाल्दैछ नि त मोटर त। यो मोटरलाई अब यस्तो गरेर यसको चाक बाङ्गो नबनाउने हिसाबले टक्क यसो गरेर यहाँनिर मोटरलाई उठाइदिउँ। ए पानी त पुग्छ होला, पानी त छ होइन, अलिअलि त्यही पनि ढुङ्गा यसरी यहाँ ढुङ्गाहरू वाल लगाइदियो भने पानी अलिकति अलिकति भयो भने अलिक माथि आउँछ नि त, यसको लेभल उठ्छ नि त होइन। अनि मोटरले पनि सर सर पानी तान्यो भने मोटर बिग्रिन पाउँदैन होइन, त्यही हो। अब हाम्रो तार पनि तान्नु भएको दाइहरूले। ल मैले यहाँ चाहिँ पानी चार्दै थिएँ, यहाँनिर पानी चारिराख त्यहाँनिर होइन प्याजमा। अनि भैयाजी आउनुभएछ कि अस्तिवाला भैयाजी होइन। अनि भैयाजी फेरि हाम्रो गाउँतिर आएको आइ आएको आइ आएको आइ आएको गर्नुहुन्छ होइन। अनि आएको बेलामा चाहिँ हाम्रो फेरि हाम्रो पसलमा फेरि ठ्याक्कै बसिहाल्नुहुन्छ कि भैयाजी। हो हो अन्टी के हो बिहान बिहानै काम गरेर आयो, यस्तै हुन्छ जाँगरिली, यस्तै जाँगरिली मान्छे हुनु पऱ्यो हाम्रो भैयाजी, यस्तै काम गर्ने मान्छे हुनु पऱ्यो, बिहान बिहानै डुल्ने। अब क्या से हो भैया जी? बढ़िया। आहा, आप तो बहुत मेहनती वाला आदमी हो यार।
फिर भी मेहनत नहीं करेंगे कैसे होगा यार भाई?
कैसे होगा?
मेहनत करेंगे तभी तो खाना मिलो, नहीं मिलो।
मिलेगा। खाना खा लिया आपने?
खाना खा।
हो, हमने तो अभी तक खाना नहीं खाया। और बता हालचाल क्या छ?
सब ठीक हो।
सब ठीक हो छ। हम भी ऐसे बिहान भर काम करते रहते।
काम तो करना पड़ेगा भाई, दुनिया में आए तो काम तो करना पड़ेगा।
करना पड़ेगा है ना,
तभी तो शाम को एक रोटी मिलेगा ना।
हाँ,
जब काम नहीं करोगे कहाँ मिलेगा?
ओ आपका ये बात मुझे बहुत अच्छा लगता है ना। आप जब ये बोलते हो ना, जब हम काम नहीं करेंगे तो दो वक्त का रोटी कैसे मिलेगा बोलते हो ना, ये बात चाहिँ मेरे यहाँ लगते है क्या?
नहीं मिलेगा वो तो लगेगा भाई, अगर करेंगे नहीं खाएंगे क्या?
या
कहते हैं दुनिया में आए लब कर लो, समझो।
हाँ, और
तो भाई दुनिया में आए हो खाना खाना पड़ेगा भी, घूमना भी पड़ेगा, मेहनत भी करना पड़ेगा, ये तो सारा काम करना पड़ेगा।
हाँ पड़ेगा तो वो तो पड़ेगा, वो तो पड़ेगा ही पड़ेगा।
पढ़ना तो पढ़ना है, कैसे आज तो एक रोटी नहीं देगा कोई आज के टाइम में, फ्री का कोई नहीं देगा,
हाँ, नहीं तो कैसे होगा, कैसे चलेगा, है ना? ओ नहीं देगा, ओ नहीं देगा। जब आप ये नहीं देते हो ना, ये भी नहीं देता कोई, कोई नहीं देगा।
कोई नहीं देगा।
ये बात तो मैं भी समझता हूँ ना, लेकिन भैया जी से मिलकर जुन मोटिभेसन मिलता है ना, वो कभी नहीं मिलता और से, है ना? हो कि नहीं?
सही हो।
सही हो। ल अब बिहानभरि काम गरेर अहिले खाना खाने टाइम भइसक्यो। ल आऊ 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 आऊ। हेर्नु न चल्लाहरू। जिन्दगीमा नेपालमा बसेर यस्तै भाले वर्षमा 300-400 वटा, 400 500 वटा, कम्ती पनि 500 वटा भाले बेच्नुपर्छ, जिन्दगी आरामले चल्छ कि यस्तै भालेहरू होइन। 500 भाले बेच्ने भयो भने त ल त कुखुराहरू त माउहरू त कति लगभग 200-300 300-400 त हुनुपर्छ होइन। अनि यस्तै गरेर सानो सानो चल्लाहरू गर्दा लगभग 1500 2000 त हुनुपर्छ होइन। त्यसको लागि दामी दामी भिजनसहित गर्ने हो भने 500 वटा वर्षमा अरू केही पर्दैन कि। 500 वटा यस्तै यस्तै 2 केजीको भाले बेच्यो भने पनि 10-12 लाख कमाइन्छ होइन। अन्डा बेचिन्छ यता, जिन्दगी मस्तले चल्छ। त्यही हो। आज चाहिँ अरू दिनभन्दा आज बस्नै भोक लागेको थियो, किनकि बिहान अरू दिन पनि साग काट्न गइन्थ्यो बिहान बिहान, अनि के नखाएर आइन्थ्यो। अनि आज पनि काम गरेर बिहान भएर किन कस्तो भोक लाग्यो, आज कस्तो भोक लाग्थ्यो भने क्या। अनि त्यही हो, जिन्दगीमा पढेर अरू केही काम लागेन। क ख ग घ र ज्ञाको अर्थ मात्रै थाहा, त्यति हो। कदेखि काम गर्नुपर्छ, खदेखि खाना पाइन्छ, गदेखि गाडी चढ्न पाइन्छ, अनि घरदेखि घ भन्छ, के अरे घदेखि घरमा बस्न पाइन्छ होइन, घर बनाउन पाइन्छ, घरमा बस्न पाइन्छ। पहिला काम गर्नु पऱ्यो, खाना पाइन्छ, गाडी किन्न पाइन्छ, अनि घर बनाउन पाइन्छ। अनि त्यसपछि लास्टमा सब कुरा त्यो च छ क्षेत्रसम्म गएर अनि लास्टमा ज्ञाबाट ज्ञानी भइन्छ भन्ने मात्र अर्थ थाहा। ल आऊ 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 खाऊ चल्लाहरू। त्यो मस्त घाम छ। अब दिनमा चाहिँ अब एक हप्तापछि चाहिँ घाममा यसरी बस्न पाइन्न, बस्न सकिन्न दिउँसो। एक त म कालो चाहिँ झन् हेर्नु न, हात ढडेर यस्तो त कालो भएको छु। त्यो अरू केही उपाय भएन, मजाले घर बसिरहेको, अब घर बसेर खाइरहेको छ होइन, लाज नभएर खाइरहेको। त्यही हो। अब यो भ्लग पनि यही इन्ड गरिदिउँ। अब केही गर्न सकेन भने यस्तै 400-500 वटा चल्ला पाल्छु होला, लोकल चल्ला, अरू केही नगर्न सकेँ नि। त्यही हो, नेक्स्ट भ्लगमा भेटौँला। अब त्यही हो, अब भात खानु पऱ्यो, मैले नि भात खाँदैछु, तपाईँहरूले पनि भात खानु होला होइन। यो भ्लग हेर्दासम्म तपाईँले फेरि साँझको भोलि पर्सि पल्सी अन्नी कुर्सी कानी कुर्सीको भात खानुपर्छ होला होइन। सो अब म चाहिँ खाना खान्छु गम गम पारेर होइन। आज हामी चाहिँ रामचनाको तिउन भन्छ कि हामीले, आलु र रामचना। रामचना भनेको तपाईँले के भन्छ, बकुल्ला भन्छ यहाँ काठमाडौँतिर होइन। अनि यो आलु भइहाल्यो, अनि यसको खाँदैछु टक्क। यस्तै लोकल भालेहरू दिनमा एक खाना पायो भने कस्तो मजा आउँथ्यो यार। दिनमा एउटा खाना 360 वटा, वर्षमा 360 वटा, 400-500 पाउने भयो त। त्यही हो। यस्तो मिठो भएको टेस्ट चाहिँ चुकुल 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 भएको। यो अम्चुर हालेर चाहिँ, यो अम्चुर भनेको के थाहा तपाईँलाई? यो आँपको त्यो कोइला लाग्नुभन्दा अगाडि त्यो काटेको फेसाहरू हुन्छ कि, त्यो फेसाहरूको हो क्या यो अम्चुर भन्छ। घाममा सुकाएर टक्क काट्ने, घाममा सुकाउने, यो अमिलो भन्छ, चुकुलो आम्रेको बनाउनु पर्छ।
त्यही हो। अब हामी नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजलाई यति नै, बाई।